मङ्गलाचरणमा के भनिएको छ भन्दा यो खड्गम चक्र गदे सुचाप चाप परिधान शूलम भुसुण्डीं शिर। यसको अर्थ भगवान विष्णु शेषनागको शैयामा शुक्ला गर्नुभएको बेलामा मधु र कैटभ यी दुई दैत्यलाई मार्नका निमित्त नाभि कमलमा उत्पन्न भएका ब्रह्माजीले जुन भगवतीको स्तुति गरेथे। ल हेर्नुहोस् है, कति राम्रो श्लोक छ। शेष शैयामा शुक्ला गर्नुभएको बेलामा मधु कैटभ वध गर्नका निमित्त ब्रह्माजीले जुन देवीको भगवतीको स्तुति गरेका थिए, आफ्ना 10 हातमा खड्ग, चक्र, गदा, बाण, धनु, बञ्चरो, शूल, भुसुण्डी भनेको घोयत्रो, हेर्नुहोस् है, दैत्यको टाउको शङ्ख धारण गर्ने भएकी, सारा अङ्ग प्रत्यङ्गहरूमा दिव्य गहनाहरू लाएकी यस्ती देवी, जस्तो शरीरको कान्ति भएकी, 10 मुख र 10 पाउले युक्त भएकी, 3 नेत्र भएकी यस्ती तिनी महाकाली देवीलाई म सेवा गर्दछु भने हो यो। हेर्नुहोस् है, यति पावन यसको।